अहिले तपाई सुनिरहनु भएको छ entertainmentnepal.net मा कृष्ण धारावासीको आधा बाटो भाग 2।
उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 19वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा गएको सातादेखि हामीले कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो लिएर आएका छौं। यो उपन्यास कृष्ण धरावासीको आत्मकथाको रूपमा प्रकाशित छ। कृष्ण धरावासीको वास्तविक नाम कृष्ण प्रसाद भट्टराई हो। कुल 384 पृष्ठ रहेको उपन्यास आधा बाटोको गएको श्रृंखलामा कृष्ण धरावासीको परिवारले आफ्नो उद्गम थलो छोडेको बारेमा वाचन भयो। पहाड़बाट कसरी आफ्नो परिवार मधेस आयो र 7 वर्षको उमेरमा त्यो बालकले के के सोच्यो भन्ने प्रसंगसम्म पहिलो श्रृंखलामा हामीले सुन्यौं। अब आधा बाटोको दोस्रो श्रृंखलाको वाचन पृष्ठ 18 देखि सुनौ अच्युत घिमिरेको आवाजमा।
आ सहेला रे, आ सहेला रे, आ मिल गाए।
गरामनी बजारको पूर्वपट्टि बुबाको साइली बढी आमाको घर रहेछ। हजुरबा पहिले नै खस्नु भएकोले हजुरआमा मात्र हुनुहुँदो रहेछ। दिनभरि हिँडेर गलेर लखतरान परेको थिएँ। बास बस्ने ठाउँमा पुग्न साथ म भुसुकै निदाएछु। राति कति बेला मलाई उठाएर भात दिए, आँखै नहेरी कपाकप भात खाएँ। पहिलोपल्ट फूलकोपीको तरकारी मैले त्यहीँ खान पाएँ। कति मिठो भयो। त्यस्तो मिठो त मैले खाएकै थिएन। अझै पनि फूलकोपीको तरकारीमा मलाई मेरो त्यही बाल्यकालको स्वाद झुन्डिरहेको झैँ लाग्छ। भोलिपल्ट बिहान खाना खाँदै गर्दा मैले प्वाक्कै भनेछु, बुबा हिजो मागेको आलु कहिले पकाउने? के भन्छ यो, चुप्लाग। बुबाले भन्नुभयो। मेरो कुरा सुनेर हजुरआमाले मलाई सोध्नुभयो, कहाँ छ नाति आलु, कहाँ मागेको? मैले फटाफट भनिदिएँ सबै कुरा। बुबा चुपचाप लागेर खाना खाइरहनुभयो। मैले कुरा भनिसकेपछि हजुरआमाले आँखा गम्छाले पुछ्दै भन्न थाल्नुभयो, यो के गरेको जेठा तैँले? के अब त भिखारी भइसकिस्? काइला नानीको त जेठो छोरो, हाम्रो स्कुलको एउटा पढे लेखेको टाठो बाठो मान्छे त माग्ने भइस्? यो के सुन्नु परेको आज मैले? यस्तो सानो बालकलाई पनि चित्त नबुझ्ने काम तैँले किन गरिस्? हेर बाबै, मेरा छोरा छैनन्, छोरीहरू सबै आफ्ना घर गए, त पनि छोरै होस्, आइछस्, अब तैँले कहीँ जानु पर्दैन, यहीँ बस, सबै बुढा केटाकेटी यहीँ लिए, यसरी हारेर भाग्नु हुँदैन। त सम्झी, त कसको छोरो नाति होस्, बाबुबाजेको इज्जत पनि त केही जोगाउनु पर्छ नि।
रे आ मिल गाए सहेला
आमैले यस्तै कैयौं कुराहरू भन्नुभयो। बुबा एक शब्द बोल्नु भएन। खाना खाइसकेपछि दिउँसो घाममा मलाई काखमा लिएर मेरा कपालमा जुम्रा खोज्दै हजुरआमाले मसँग धेरै कुरा सोध्नुभयो। मैले भएभरका सबै कुरा भनिदिएँ। त्यो दिनभरि नै आमै घरिघरि नाक र आँखा पुछिरहनुभयो। आमैले बुबालाई हकारेको सुनेपछि मलाई भन्न नहुने कुरा भनेछु भन्ने ठूलो पछुतो भयो। तर त्यस विषयमा बुबाले मलाई केही भन्नु भएन र फेरि कहिले पनि उहाँले पाती पढ्नु भएन। केही दिन गरामनीमा बसेपछि हामी फेरि त्यहाँबाट हिँड्यौँ। बाटामा बुबा एक्लै गफ गर्नुहुन्थ्यो। बेला बेलामा साउती गरे जस्तो बोलेको म सुन्थेँ र सोध्थेँ, तर बुबा केही जवाफ दिनुहुन्नथ्यो। गरामनीबाट हिँडेपछि हामी हल्दीबारी, बालुवाडी, बनियानी, जलथल, गोलधाप आदि ठाउँहरूमा विभिन्न आफन्तहरूका घरहरूमा पुग्यौँ, जहाँ पनि बुबाका अगाडि थालमा चामल, केही पैसा र टिप चिन्ह ल्याएर राखिदिन्थे। बुबा चिन्ह हेरेर उनीहरूका ग्रह दशा बकिदिनुहुन्थ्यो। यसरी घुम्दा बुबासँग केही रुपियाँ जम्मा पनि भएछ। ती सबै क्षेत्रहरू घुमेर हामी फेरि गरामनी निस्क्यौँ। बुबाले हजुरआमासँग कुरा गरेको सुने। जग्गा जमिन त जति पनि पाइने रहेछ, तर साह्रै दुर्गम लाग्यो। बजार स्कुल छेउमा रहेनछन्, केटालाई पढाउन नपाइने रहेछ। पहाडबाट हिँड्दा पनि स्कुल बजारकै छेउछाउ बस्ने भनी हिँडियो।
आ मिल गाए सतसुरन के भेद सुनाए, जन्म जन्म को संग ना भूले।
मलाई चाहिँ नपढाई नछोड्ने रहेछन् भन्ने बुझेपछि साह्रै दिक्क लाग्न थाल्यो। पहाडका मेरा प्यारा साथीहरू चतुरे, सुकु, गोपालहरूको पनि सम्झना हुन थाल्यो। दिदी र बहिनीहरूबाट छुटिएको पनि निकै भइसकेको थियो। उनीहरूसँग कहिले भेट होला भन्ने न्यास्रो पनि लाग्न थाल्यो। तर बुबाको यात्रा भने रोकिएको थिएन। फेरि ग्रामनीबाट हामी हिँड्यौँ। बिर्ता बजार, गैला डुब्बा, शरणामती, शिवगञ्ज, महाभारा, गौरीगञ्ज हुँदै हामी झापाको पश्चिम क्षेत्र घुमेछौँ। अचेल बुझ्दा जहाँ पुग्दा पनि मानिसहरूले सुरुमा साह्रै खुसी भएर स्वागत गर्थे। भरे भरे कुरा गर्दै गएपछि आफ्नै समस्या र पीडाहरू भन्न थाल्थे।
जति नै चारैतिर दौडे पनि घुमे पनि बास बस्ने ठाउँ भने गरामनी नै भयो हाम्रो। चारैतिरबाट थाकेर निराश भएर गरामनी आइपुगेको दिन बुबाले हजुरआमासँग भनेको फेरि सुने, मधेसमा बस्न नसकिने रहेछ। जहाँ पनि पहिला पैसाकै कुरा उठे। आफूसँग पैसा भने छैन। 50 रुपियाँ नगद लिएर पहाडबाट हिँडेको, बाटामा पनि खर्च भयो। साङरुम्बामा 15 पाथी मकै किनिदिएर खाँदै गर्नु भनी मधेस सरे। यत्रो एक महिना मधेस घुम्दा पनि खर्च भयो। अब त पहाड फर्कन पनि खर्च छैन। बरु पहाडमा त आफ्नो घर जग्गा बरबगैँचा छरछिमेक सबै कुरा थियो। अन्नपात सबै साउला जिम्मा लगाएको भए पनि अर्को बाली नपाकेसम्म ऋण त पत्याउँछन् नि। एकपल्टलाई मधेस आएर हेरियो, आफ्नो अनुकूल नहुने देखियो। म त अब पहाडै फर्किने निधोमा पुगेँ। हजुरआमाले भन्नुभयो, नआउनु मधेस आइसकेपछि अब लगत्तै पहाड किन फर्कनु जेठा? अरूले देख्दा पनि लाज मर्दो, बडा घुर्काएर हिँडेको थियो, निच्च परेर फर्क्यो भन्छन् सबैले। पहिलाभन्दा झन्झन हेप्न थाल्छन्। आफन्तहरूबाट हेपिएर बस्नुभन्दा टाढा पराईका भिडमा दुःख पाएर बाँचेकै राम्रो भन्छु म त। तँलाई त्यस्तै गाह्रो पर्यो, छोरै नपढाइ भएन भने त केही गर्न सक्दैनस्। बुहारी एक्लैमा मधेसमा के गरी खेती उतार्ली र बरु एउटा सानो दोकान थाल, मेरैमा बस्नु, घर छँदैछ, गरामनीमा स्कुल छ, छोरो पढाउनु, भविष्य भनेको देखा जाला। हजुरआमाका कुराले बुबाको हार्न आँटेको आँट फेरि फर्किए जस्तो देखियो। तर भोलिपल्टै हामी गरामनीबाट जोकेखाडीतर्फ लाग्यौं। आमाहरू पहाडबाट जोकेखाडी आइसकेका रहेछन्। पहाडमा किनेको मकै सकिने लागेपछि हजुरबाले यहाँ तिमीहरूलाई खुवाउने अन्न छैन, किनेको मकै सकिने लागे, बुढाबुढी लिएर मधेस झर्माइली, उतै यसो उसो काम खोज्नुपर्छ, ज्वाइँको पनि केही खबर आएन, सुखानीमा जंगल फडानी हुँदैछ, सक्छौ भने तिमीहरू पनि अलिकति फाँडेर बस भनेपछि आमाले दिदीलाई मामूलमै छोडेर बहिनीहरू लिएर मधेस झर्नुभएछ। हामी झापा जिल्लाका कैयौं ठाउँहरू घुमेर अब मधेस बस्न नसकिने टुङ्गोमा पुगी पहाडै फर्किने मनले जोकेखाडी आइपुगेका रहेछौं। पहाड फर्किने कुराले मलाई चाहिँ खुसी नै लागेको थियो, किनभने मधेसमा बसेमा पढ्नै पर्ने, खेल्न नपाइने पक्का भइसकेको थियो। मधेस देख्न पनि पाइहालियो, मोटरमा पनि चढियो, साइकल पनि छोइयो, जुल्फी पनि खाइयो, फुलकोपीको तरकारी पनि खाइयो, जहाँ पनि धानकै भात खाइयो, जता हेरे पनि हिँडे पनि सम्म मैदान नै हिँडियो। यी सबै कुरा सुकु चतुरे र गोपाललाई सुनाउन पाइने थियो। साइला काकाले मधेसबाट रेडियो लिएर गएको बेला सबैलाई मैले धक्कु लगाएर निल्न पार्न पाए जस्तै यसपालि पनि पार्न पाउने थिएँ। तर आमाले बुबाको कुरालाई भुइँमा खस्नै दिनु भएन। उहाँले बडा आँटिलो पाराले भन्नुभयो, म त यो जुनीमा अब पहाड फर्कँदै फर्कन्न। त्यहाँ दुनियाँका अगाडि मरेको जस्तो मुख लिएर जानुभन्दा त यतै मर्नु असल, बरु अर्काकै भाँडो मोलेर भए पनि यो पेट पालिन्छ। पहाड फर्किने चाहिँ कुरै गर्नु पर्दैन मसँग। आमा र बुबाका बीचमा निकै ठाकठुक पर्यो, तर पहाड जाने कुराको अन्त्य पनि त्यसै दिन भयो। भोलिपल्ट बिहानै आमा हातमा सुर्पा र बन्चरो बोकेर जंगल पस्नुभयो। बुबा पनि आमाको पछि पछि जंगलतिर लाग्नुभयो। मामाहरूले फाँडेको सीमादेखि उत्तरपट्टिको आपटे झोडा फाँड्न थाल्नुभयो आमा। साना साना पोथ्रा खुर्पाले बुबा फाँड्नुहुन्थ्यो, बन्चरोले ठूलो रुख आमा ढाल्नुहुन्थ्यो। झण्डै 7 दिन फाँडिसकेपछि पहाडबाट हजुरबा आइपुग्नुभयो।
सहेला रे आ मिल गाए सप्त सुरन के भेद।
बेलुका हजुरबासँग आमा बुबाका कुरा भए। हजुरबाले भन्नुभयो, तिमीहरूको नागरिक बनाएको छैन, नागरिक नभएकालाई जग्गा दर्ता हुँदैन, फाँडेर खन्जोत गर्दै गर्नु, जेठाका नाउँमा जग्गा दर्ता गर्नुपर्छ। हजुरबाको कुरा आमालाई मन परेनछ। उहाँले भोलिदेखि नै जग्गा फाँड्न छोडिदिनु भयो। 7 दिन फाँडेको जग्गा मामाहरूले खन्जोत गरे। आमा बुबाका बीचमा के सल्लाह भएछ कुन्नी, उहाँहरूले हामीलाई झोडामै छोडेर सानी बहिनी टिकालाई मात्र लिएर झोडाको त्याग गर्नुभयो। उहाँहरू झोडाबाट निस्केर सिधै गरामनी जानुभएछ। केही दिन गरामनीमा बसेपछि आमाहरूको साइली सानीमासँग भेट भएछ। त्यसबेला साइली सानीमाको बसोबास खालबाडीमा रहेछ। खालबाडीका एकजना नरबहादुर डाँगीका घरमा सानाबा हली बसेका रहेछन्। अर्का कहाँ हली बसेका भए पनि बस्ने घर भने भिन्दै रहेछ। सानाबा साह्रै काला थिए, थोरै बोल्ने तर दयालु र सहयोगी थिए। आमा र सानीमाको भेट भएपछि उहाँहरू धेरै बेरसम्म रुवाबासी गर्नुभएछ। सानीमाको पनि आर्थिक अवस्था साह्रै दयनीय भएकोले उहाँले आफूले पालेको एउटा बुढी बाख्रो आमालाई दिनुभएछ। खालबाडीबाट त्यो घुम्ने लागेको बिरामी बुढी बाख्रो शनिश्चरी बजारमा ल्याई शनिबारको दिन रु 40मा बिक्री गरी पुँजीको प्रारम्भ गर्नुभएछ। त्यो घुम्ने लागेको बुढी बाख्रो नै हाम्रो मधेसको भाग्य हो। त्यो 40 रुपियाँ नै हाम्रो परदेशको निर्णायक अङ्क बन्यो।
सहेला रे।
बुढी बाख्रो बेचेर प्राप्त भएको रु 40 मध्येबाट केही सुर्ती र लाली खरिद गरी चुर दोकानको प्रारम्भ गर्नुभयो। शनिश्चरीबाट सुर्ती र लाली किनेर गरामनीमा चुर बनाएर बेच्न बस्दा दिनभरिमा 4 आनाको पनि कहिलेकाहीँ बिक्दैन थियो रे। पछिसम्म आमा भन्नुहुन्थ्यो, मलाई दोकानमा बस्न साह्रै लाज लाग्थ्यो। मानिसहरू चुर माग्न आउँदा म उनीहरूको अनुहारतिर हेर्नै सक्दिनथिएँ। दिनभरि चुर चाख्नेहरू मात्र आउँथे, किन्ने मान्छे हुँदैन थिए।
कहिलेकाहीँ दिनको 4 आना 8 आनासम्मको बिक्थ्यो। धेरैजसो चाख्नेहरूले नै सकिदिन्थे। गरामनीबाट बोकेर सोमबार र बिहिबार बिर्ता बजारमा, शनिबार शनिश्चरीमा चुर लिएर आउँथे। तर दिनभरिमा 8 आना रुपियाँको पनि बिक्दैन थियो। म रुँदै रुँदै गरामनी फर्किन्थे। खाने चामल घरमा हुँदैन थियो। सानो पावाटिनमा एक टिन चामल 5 किलो भएका दिन मलाई ढिकुटीभरि अन्न भरिएको जस्तो मन दह्रो हुन्थ्यो।
सहेला रे।
केही महिनापछि उहाँहरूले गरामनी छोडिदिनु भएछ। शनिश्चरीमा नै सामान किन्न आउनुपर्ने, गरामनीमा पनि खासै बिक्री नहुने भएपछि गरामनी नै किन जाने, शनिश्चरी नै किन नबस्ने भनेर उहाँहरू शनिश्चरीमै सर्नुभएछ। साइली सानीमाका त्यति बेला छोराछोरी पनि नभएका, उहाँलाई साथी पनि चाहिएको र हामी बुढा पनि अलपत्रै परेका हुनाले 5 वर्षकी बहिनी चन्दालाई साइली सानीमाले लानुभयो। मलाई झोडामै कान्छा मामाहरूसँग छोडियो। हामी 3, 5, 7 र 11 वर्षका दिदीभाइ दाजुबहिनीहरू एक आपसबाट अलग भयौँ। आमा बुबासँग काखकी बहिनी टीका मात्र थिए। हामी टाढा टाढा परेर एकअर्कालाई सम्झेर रोइरह्यौँ, तर हामीलाई भेट गराउने र एकै ठाउँ पार्ने समय भने पछिसम्म नै आएन।
जा जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा जा रे अपने मंदिरवा।
म सानैदेखिको रोगी, आमा बाबुको एकमात्र छोरो, कहिल्यै कुनै काम नगरेको। तर यता मेरा भागमा मावलमा बाख्रा हेर्ने काम जिम्मा लागेको थियो। बाख्रा नछोड्नु, बाघले घिसार्छ भनेको थियो। त्यसैले म बाख्राहरूको पछि पछि हिँडिरहन्थेँ। म पछि पछि हिँडेकाले बाख्राहरू पनि चर्न नपाई अघि अघि हिँडिरहन्थे। जति बाख्रा हिँड्थे त्यति म हिँड्थेँ, जति म हिँड्थेँ त्यति बाख्रा हिँड्थे। यसरी दिनभरि हिँडेकाले बाख्रा भोकै हुन्थे र म गलेर लखतरान हुन्थेँ। पछि पछि भने मलाई बाख्रा हेर्ने काम दिगदार लाग्दो र रिस उठ्दो हुन थाल्यो र जेसुकै होस् भनेर म कुनै ठुटोमाथि बसिरहन्थेँ र बाख्राहरू पनि चरिरहन थाले। यो बाख्रा हेर्नुभन्दा त बरु पढ्नै पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो मलाई। वैशाखदेखि 2025 साल सुरु हुँदो रहेछ। त्यत्तिकै बर्खा लाग्यो, आँधी तुफान आउन थाल्यो, खोला नाला बढ्न थाले। जोकीखाडीकै छेउमा एउटा खरे खोलो छ, त्यो एकै क्षणमा थाहै नपाई ह्वात्तै बढेर आउने गर्छ। त्यसैले त्यस खोलालाई पगला खोला भन्थे। पगला बढेर हामीलाई प्राय बाटो छेक्न थाल्यो। त्यसले कहिले अजिङ्गर बगाएर ल्याउँथ्यो, कहिले ठूला ठूला मुढा बगाएर ल्याउँथ्यो। पगलाभरि पनि बिरिङ, टाङटिङ, क्वाकुली, फुलमती जस्ता खोलाहरू थिए। ती खोलाहरू तरेर भागेर आमा बुबाहरू भएका ठाउँमा पुग्न सक्ने सम्भावना थिएन। थाहै नपाई अब 2 महिनाका लागि बन्दी भइसकेका रहेछौँ। जंगलका स्याउलाले छाएको छाप्रो चुहेर राति सुत्नै नहुने हुन थाल्यो। जे भए पनि दुःखलाई झेल्नुपर्ने बाध्यता जीवनसँग जोडिएकै हुँदो रहेछ। बर्खा लागेपछि आमा बुबासँग पनि भेट हुन छोड्यो। दिदी र चन्द्रासँग भेट हुने त कल्पनै गर्न छोडेको थिएँ मैले।
रंग सुनहु सदा रंग सुनहु सदा रंग तुमको चाहत है सुनहु सदा रंग तुमको चाहत है।
25 सालको दशैं छेक ठूलो भेलबाडी र वर्षा भयो। त्यो भेलबाडीले सयौं मानिसहरूलाई मधेसमा बगायो भने पहाडमा पहिरो गएर गाउँ गाउँ नै धरतीको गर्भमा पुरियो। 25 सालको भेलको स्मरण पूर्वी नेपालका मान्छेका लागि तितो संस्मरण बनेको छ। त्यो भेलबाडीका कारणले दशैंमा पनि हाम्रो भेटघाट हुन सकेन। आमा बुबाहरूको सबैभन्दा नजिकमै थिएँ, तर मेरो पनि उहाँहरूसँग भेट हुन सकेन। 2024 सालको दशैंमा टिको मुस्ने चामल नभएर त्यसकै विरोधमा बसाइ हिँडेका हामी 25 सालको दशैंमा आपसी भेटघाट समेत गर्न असमर्थ भयौं। 25 सालको दशैं आएन हामीलाई।
जा जा रे जा जा रे जा।
एक वर्षसम्म झोडामा बसे पनि त्यहाँ मेरा कुनै साथीभाइहरू भएनन्। प्राय सबै मभन्दा ठूलाबडा नै थिए र उनीहरूसँग मेरा कुनै कुराहरू त्यति मिल्दैन थिए। मावलमा बितेको एक वर्ष अवधिमा मैले सावा अक्षर चिन्ने मौका पाएँ। हजुरबा र कान्छा मामाबाट मैले अक्षर चिन्न सिकेँ। पढ्न भनेपछि पटक्कै मन नलाग्ने मलाई त्यति अक्षर चिन्न सकेकोमा खुबै गर्व लागेर आयो। मेरा पहाडमा छोडिएका साथीहरू र दिदीबहिनीहरूले नजानेका कुरा मैले जान्न सकेकोमा भने म खुबै आनन्दित भएँ। दशैं तिहार सकिएपछि मधेसमा जाडो सुरु भयो। हामी मधेस हिँडेको पूरा एक वर्ष पुगिसकेको थियो। 2025 साल पुस 9 गतेका दिन आमा बुवाहरू शनिश्चरी बजारमै बस्न थालेकाले अब मलाई स्कुल हुल्ने षड्यन्त्र सुरु भइसकेको रहेछ। दिदी मावलमै र बहिनी खालबाडीमै थिए, तर मलाई भने सुखानीबाट झिकाएर आफूसँगै राखी स्कुलमा नाम लेखाइदिए। शनिश्चरी प्राथमिक विद्यालयको शिशु कक्षाको विद्यार्थीका रूपमा पाटी खरी बोकेर म विद्यालय जान थालेँ। 9 वर्षको उमेर टेकिसकेको म भर्खर क ख पढ्न थालेको थिएँ। कक्षामा मभन्दा निकै कलिला केटाकेटीहरू पनि हुन्थे, तर उमेर अनुसारको शरीर नभएकोले म अरू सरहकै देखिन्थेँ। शनिश्चरी बजारको बीचमा रहेको गिरीहरूको ठूलो घरका पेटीमा हाम्रो बसोबास थियो। दिनभरि बजारको बीचमा चुर दोकान गर्यो र साँझ सोही घरका पेटीमा खाना पकाएर खायो र सुत्यो।
झ्याल ढोका बारा बेरा केही नभएको बजार बीचको खुल्ला ठाउँमा झण्डै एक वर्षदेखि आमा बुबाहरूले समय बिताइसकेका थिए। जाडोको लागि बाक्ला ओढ्ने ओछ्याउने लुगाफाटाहरू थिएनन्। साधारण ओढ्ने बर्को र पातलो बोराका चटाईहरू ओछ्याएर रात बिताउनु पर्थ्यो। रातभरि जाडोले शरीर कामिरहन्थ्यो। बहिनी जाडोले रोइरहन्थे। बिहान बिउजँदा भुस्या कुकुरहरू हामीसँगै गुडुल्केर सुतिरहेका हुन्थे। बिउजेर धपाउँदा पनि ती अटेर कुकुरहरू भाग्दैनथिए।
सुन पावे मोरे सासन नदिया जा जा रे अपने।
25 सालको हिउँदमा पहाडबाट माइला काकाले हाम्रो घरबारीको दाम जम्मा 2000 मूल्याङ्कन गरी 1000 रुपियाँ ल्याइदिनुभयो। साइली सानीमाको घुम्ने लागेको बुढी बाख्रीको 40 रुपियाँबाट सुरु भएको चुर दोकानले जीविकाको राम्रो बन्दोबस्त गर्न थालिसकेको थियो। त्यसबेला शनिश्चरीमा चुर सुर्तीका प्रशस्त पसलहरू थिएनन्। बजार बीचमा रहेको रिजाल बाजेको चिया दोकानमा दुईजना विधवा दिदीबहिनीहरूको एउटा संयुक्त चुर दोकान थियो। उनीहरूको चुर ज्यादै प्रचलित थियो। त्यसपछिको दोस्रो पसल हाम्रै भएको थियो। हाम्रो पसलमा बुबाको ज्योतिष विद्या थप आकर्षण थियो। मानिसहरू चुर पनि किन्ने, चिना टिपन पनि हेराउने गर्थे। बिस्तारै हाम्रो चुर दोकानले पनि आम्दानीको मार्ग समात्न थाल्यो। आम्दानी बढ्दै गएपछि गिरीकै घरसँग जोडिएको एउटा सानो झुप्रो घरमा हामीले डेरा लियौं। त्यो घर अर्काको जग्गामा मोइयानी हक कायम गरी बसेका सिटौला थरका मानिसको थियो। उनीहरूको आर्थिक अवस्था पनि अति नै दयनीय थियो। उनीहरू चिया नास्ताको व्यापार गर्थे। घरको छानो विभिन्न टिनका पुराना पाप्राहरूले छाएको र बर्खामा पानी चुहिरहने थियो। त्यस्तै भए पनि झ्यालढोका भएको घर जस्तोसम्म हुनाले आफ्ना मालसामान र शिर लुकाउन हुने सस्तो भाडामा पाइएकाले त्यहीँ बस्नु निदो भयो। त्यो घर लिलक सिटौलाको थियो, जो पछि मेरा बालसखा भए। नेपाली काङ्ग्रेसका एक समर्पित कार्यकर्ता लिलक सिटौला एक स्थापित र सुपरिचित व्यक्तित्वका धनी मानिन्छन् आज। पहाडबाट 1000 रुपियाँ पनि आएपछि बुबालाई त्यो पैसाले ठूलै व्यापार गर्ने जङ चलेछ। बुबा एक किसिमको फुर्के स्वभाव भएका मानिस हुनुहुन्थ्यो। उहाँलाई सानातिना कुराले पनि फुरुक्क पार्न सकिन्थ्यो। त्यो 1000 रुपियाँ भनेको त्यसबेला कम थिएन। त्यो पैसाले जग्गा किनेको भए पनि 2 बिघा जमिन सजिलै आउँथ्यो। तर उहाँले त्यसो गर्नु भएन। बरु ठूलै व्यापार गर्ने भएर उहाँले 800 रुपियाँको आलु खरिद गर्नुभयो। ठूलै व्यापारी हुने उहाँको सपना त्यसबेला टुट्यो जब थाक लगाएर राखेका आलुका बोराभित्र आलु पटपट गर्दै फुट्न थाले र घरै दुर्गन्धले व्याप्त भयो। आलु कुहुन थालेपछि 2-3 दिनभित्रैमा आधा जसो त फालिसकियो। बेच्नै नभ्याएपछि आलुलाई उसिनेर र काँचै ओख्लीमा हाली कुटेर त्यसलाई मस्यौरा बनाउन कोसिस गरियो, तर ती कुनै पनि प्रयत्नले आलु कुहुने क्रमलाई छेक्न सकेन। पहाडबाट आएको 1000 रुपियाँ कुहिएको आलुसँगै गाडियो। एक वर्षभित्रमा शनिश्चरीमा बुबाको परिचय र सम्पर्क निकै बढिसकेको थियो। आफ्ना पुराना पहाडदेखिका परिचितहरू, नातेदारहरू र नयाँ चिनाहरूका कारण उहाँको सामाजिक सम्पर्क पनि बढ्दै गएको थियो। बुबाको गणित, ज्योतिष, वेदाङ्ग र अध्यात्म ज्ञानका प्रभावमा धेरै मानिसहरू पर्न थालेका थिए।
अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा जा।
शनिश्चरीका एक प्रतिष्ठित समाजसेवी धनी मालिक कहलिएका नागरिक हरिविलास वनसँग बुवाको गहिरो मित्रता बढेर गयो। हरिविलास वनलाई पटवारी मालिक, पटवारी बा आदि भनेर मानिसहरूले चिन्दथे। पटवारी बा र बुबा दिनभरि दिनभरि जस्तो उहाँको जनसेवा मिलको गद्दीमा बसेर अनेक प्रकारका गफहरू गरिरहनुहुन्थ्यो। बुबाको तीव्र बुद्धि र दयनीय आर्थिक अवस्थालाई देखेर पटवारी बाले सात पत्रेमा रहेको उहाँको देवान देवेन्द्रलाल कर्णको नाममा दर्ता भएको जग्गा कमाई खान जिम्मा दिनुभयो। 6 बिघा जग्गा अधिया कमाउन पटवारी बाले जिम्मा लगाएपछि हामी सात पत्रेमा सर्ने भयौं। तर त्यत्रो 6 बिघा जग्गा एक्लै कसरी कमाउने? बुबा आफू शारीरिक श्रम गर्न नसक्ने, आमाबाट पनि त्यो सम्भव थिएन। त्यसैले आफन्तहरूलाई त्यो मौकाको फल खुवाउन बुबाले झोडामा बसिरहेका मामाहरूलाई जग्गा भेटियो, कमाई खाने भए आओ भनेर बोलाउनु भयो। मामाहरू आएर 3 रोपनी 10 आना जग्गा कमाउन थाले। बुबाले 2 रोपनी 10 आना जग्गा कमाउन थाल्नुभयो। हाम्रो बसोबास बजारबाट सात पत्रे सर्यो। पहाड छोडेको 2 वर्षपछि हाम्रो साधारण रूपमा एउटा टुङ्गो लाग्यो।
सुनहु सदा रंग, सुनहु सदा रंग, तुमको चाहत है, सुनहु।
बजारमा बसोबास गर्न थालेपछि मेरा साथीहरूको संख्या बढ्न थाल्यो। म पार्टी च्यापेर स्कुल गए तापनि स्कुलबाट फर्किसकेपछि स्कुल नपढ्नेहरू नै मेरा साथी थिए। बजारमा बस्ने सबै मेरा समकालीन साथीहरू बेगारी र फटाई गर्न सिपालु थिए। उनीहरूकै सङ्गतले ममा पनि ती गुणहरू बिस्तारै भरिँदै गए। बजारका मेरा बालसखाहरूमा दुलारे डुम, बिजु, विजय घोष, तिलक, अजय, दीपक, विजयका भाइहरू, विमल, बैंक गार्डको छोरा, काले, हाल जितेन्द्र कडरिया, अलग फुयल, कुमार दमाईको छोरा, विष्णु ढकाल, तारचन, बिहारी व्यापारीको छोरा, भिखमचन्द्र मित्तल, लिलक सिटौला आदिहरू थिए। यिनीहरूमध्ये लिलक, अलक, भिखम र विष्णु स्कुल जान्थे। यी सबै कोही मभन्दा जेठा, कोही कान्छा भए तापनि सबै मभन्दा दरा बलिया थिए। म लुते र कमजोर थिएँ।
कहिले उनीहरूसँग कुद्न नसक्ने, कसैलाई लाप्पामा जित्न नसक्ने, तर पनि सबैले मलाई माया गर्थे र कहिल्यै साथ छोड्दैनथे। जहाँ जाँदा पनि सँगै लान्थे र अप्ठ्याराहरूमा मद्दत गरेर उनीहरू बराबरकै झैँ अनुभव गराउँथे। तर म कुनै खेलमा पनि उनीहरू बराबर हुन सक्दिनथेँ। गुच्चा, खोपी, खाप, लक्कु, आसपास आदि सबै खेलहरूमा म कहिल्यै जित्ने खेलाडी हुन सकिनँ।
जा जा रे आ जा रे
ती साथीहरू बाहेकका केही अलग्गै खाले मित्र आफन्तहरू पनि भएका थिए मेरा। शनिश्चरी बजारको चोकको पिपलको फेदमा उत्तर पश्चिममा एउटा फराकिलो टिनको छानो हालेको छाप्रो थियो, जहाँ हिजो आज एउटा तीनतले मिनी मार्केट बनिसकेको छ। त्यो छाप्रो एकजना थरुनी आमैको थियो। उहाँको पतिको नाम भोला चौधरी भएकोले सबैले उहाँलाई भोलिनी भनेर भन्थे। मुखुन्जेल जे भने पनि अरूले चिनाउनु पर्दा आपसमा भोलिनी दिदी, भोलिनी भाउजू, भोलिनी आमै आदि भन्ने गरेको म सुन्थेँ। उहाँकी एकमात्र छोरी हुनुहुन्थ्यो, मेरै दिदीकी उमेरकी। उहाँको नाम विष्णु थियो। विष्णु दिदीका सौतेनी आमापट्टिका भाइहरू त थिए, तर के भएर हो, कहिलेदेखि हो, उहाँले मलाई आफ्नै भाइ झैँ माया गर्न थाल्नुभयो। मलाई हात समातेर डोराउँदै घरमा लाने, मिठो मिठो खाना दिने, गफ गर्ने, सिनेमा हेर्न लाने, कतै घुम्न जानु परे मलाई नै साथी बनाउने गर्न थाल्नुभयो। विष्णु दिदीले मलाई प्यारो गरेको देखेपछि उहाँकी आमाले पनि मलाई छोरै जस्तो माया गर्न थाल्नुभयो। बिस्तारै त्यो घरको म छोरै जस्तो हुन थालेँ। हाम्री आमा पनि त्यो घरसँग घुलमिल हुनुभयो। हाम्रो पारिवारिक सम्बन्ध नजानिदो तरिकाले विकास हुँदै यसरी गयो कि एकअर्कामा अब पुरै भर पर्न थालियो।
पावे मोरी सासन लरिया सुन पावे मोरी सासन लरिया
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला।
तदियन रे तदियन रे तदियन रे तदियन तदियन रे तदियन रे।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। अब सुनौ उपन्यासको बाँकी अंश।
हाम्रो हिमचिम यति बढ्यो कि म भोलिनी आमैकोमा रात बस्न थालेँ। भोलिनी आमैको मुख्य व्यवसाय रक्सी बेच्ने थियो। उहाँ हाटको दिन भात पनि बेच्नुहुन्थ्यो, अरू दिन भने रक्सी र मासु मात्र बेच्नुहुन्थ्यो। बजारका मोची, हजाम, बिहारीहरू, शनिश्चरीका परिचित प्रतिष्ठित मानिसहरू पनि त्यहाँ रक्सी पिउन आउँथे। चुपचाप रक्सी पिएर जान्थे। भोलिनी आमै साह्रै कडा, छुच्ची, उनीसँग जोसुकै बोल्न पनि डराउँथे। रक्सी खान आउने मानिसहरू धेरै बेर रक्सी खाएर बसेर झगडा गर्न पाउँदैनथे। उहाँ घचेडेर निकालिदिनुहुन्थ्यो। मानिसहरू डराई डराई रक्सी खान्थे र नगद रकम तिरेर बाटो लाग्थे। तर उहाँले रक्सी बेच्ने काममा कहिल्यै विष्णु दिदीलाई लगाउनु भएन। विष्णु दिदी स्कुल पढ्नुहुन्थ्यो। म कक्षा 1 मा पढ्दा उहाँ कक्षा 6 मा पढ्नुहुन्थ्यो। पछि उहाँको चाँडै विवाह भयो र पढाइ बीचमै रोकियो।
आग मचाए काहे को
त्यसबेला शनिश्चरीमा एउटा रक्सी भट्टी थियो। त्यो रक्सी भट्टीमा विभिन्न स्तरका रक्सीहरू तयार हुन्थे। भोलिनी आमाका पसलमा बिक्री हुने रक्सीमा रम, सोफी, दुधिया र घरैया भन्ने हुन्थे। घरैया भन्ने सबैभन्दा सस्तो हुन्थ्यो। त्यो रक्सी चाहिँ कुल्लीहरूले ज्यादा पिउँथे। सबैभन्दा महँगो थियो रम। त्यो चाहिँ शनिश्चरीका ठूला बडा गण्यमान्यहरूले पिउँथे। सोफी भन्ने चाहिँ अलिक ज्यादा गनाउँथ्यो। मलाई दुधिया रक्सी हेर्नमा रमाइलो लाग्थ्यो, किनभने त्यो साधारण अवस्थामा पानी जस्तै सफा हुन्थ्यो। तर त्यसमा पनि पानी मिसाएपछि त्यो दुध जस्तो सेतो हुन्थ्यो। पानी हाल्न साथ त्यो कसरी सेतो भएको होला भन्ने सधैँ लागिरहन्थ्यो। मलाई त्यसबेला ती सबै खाले रक्सीको दर, रेट र मात्रा थाहा थियो। मलाई दोकान जिम्मा लगाएर प्रायजसो उनीहरू बाहिर फेर गइरहन्थे। म दिनभरि रक्सी बेचेको पैसा एक रुपियाँ पनि तलमाथि नगरी जिम्मा लगाउँथे। कहिले त्यो पैसा लुकाउँ, चोरौँ जस्तो लाग्दैन थियो।
सिनेमा फेरिने बित्तिकै सिनेमा हेराउन लान्थे। घरमा पाकेको मिठो मसिनो खाना बोलाउँथे। साह्रै रमाइलो लाग्थ्यो मलाई त्यो घर। मलाई बेला बेला रक्सी चाख्छस् भनेर भोलि नै आमाले जिस्काउनुहुन्थ्यो, तर मैले कहिले रक्सी चाखिनँ। एउटै घरमा बसेका हुनाले मेरो सबैभन्दा घनिष्ठ साथी लिलक सिटोला भए। उनी मभन्दा उमेरमा जेठो पनि र बलियो पनि भएकाले उनका लागि मभन्दा पनि मेरा लागि उनी बढी आवश्यक थिए। जहाँ जाँदा पनि सँगै लिएर जाने, अप्ठ्याराहरूमा सहयोग गर्ने, एक्लै नछोड्ने। उनी मलाई आफ्नै भाइ जस्तो माया गर्थे र पनि उनको स्वभाव अलिक झन्का थियो। चाँडै रिसाइहाल्ने र हात छोड्ने बानीले गर्दा कति साथीहरू उनीसँग डराउँथे भने कति चाहिँ पर पर हुन्थे। बजारको वातावरण जहाँ पनि उस्तै त होला नि। हामीमा अनेक नराम्रा बानीहरू विकसित हुँदै गए। हामीलाई सिनेमा हेर्न सधैँ पैसा चाहिन्थ्यो। शनिश्चरी बजार पूर्वमा पारस टाकिज नामक एक सिनेमा हल थियो। झापाका पुराना सिनेमा हलमध्येको त्यो एक हो। त्यहाँ प्रत्येक हप्ता सिनेमा बदलिन्थ्यो। प्रत्येक हप्ता फिल्म बदलेको दिन हेर्नुपर्ने, नत्र भोलि अरू साथीहरूका अघि निल्ल पर्नुपर्ने हुनाले ढाँटेर चोरेर वा गेटकीका आँखा छलेर भए पनि फिल्म हेर्ने हाम्रो प्रयास हुन्थ्यो। फिल्म नहेरी नहुने हुनाले त्यसका लागि पैसाको बन्दोबस्त गर्नु हाम्रो सबैभन्दा प्रमुख कार्य हुन्थ्यो। कतिपय बेलामा म बुबाको गोजीबाट 50 पैसा चोर्न सफल हुन्थेँ। त्यसबेला सिनेमाको टिकटको दर 4 प्रकारको थियो। चौथो श्रेणीको 25 पैसा, तेस्रो श्रेणीको 75 पैसा, दोस्रो दर्जाको 1 रुपियाँ र 25 पैसा र प्रथम श्रेणीको 1 रुपियाँ 75 पैसा थियो। हामीलाई हप्तामा 25 पैसाको व्यवस्था जुनसुकै हालतमा आवश्यक थियो। त्यो 25 पैसाका लागि हामीले चोर्ने बानी पनि बसाल्यौं। तर एउटा कुरा मलाई अहिले पनि बडा गर्व लाग्छ, त्यो के भने विश्वास गरेर जिम्मा दिएको ठाउँमा जति नै पैसा भए पनि मैले कहिल्यै चोरिनँ। त्यो मेरो विश्वसनीयताले मलाई कहिले त्यस्ता आरोपहरू सहनु परेन पनि। सिनेमाका लागि पैसाको व्यवस्था गर्नुपर्दा हामीले शनिबार शनिबार सुर्ती हट्टीमा गएर व्यापारीका आँखा छली सुर्तीका मुठाहरू चोर्थ्यौं र सस्तैमा बेच्थ्यौं। कुनै हप्ता खाडीहरूमा माछा मार्थ्यौं र त्यो बेच्थ्यौं। एक हप्ता त हामीले विभिन्न चर्पीहरूमा पसेर दिशा धुने पानी बोक्ने हलुङ्गेका लोटाहरू चोरेर ढुङ्गाले किच्याई भाँडा पसलहरूमा पनि लगेर बेच्यौं। कहिले मारवाडीहरूका दोकानमा टाँडमुनि घिसिएर छिर्दै बढारेर धुलो झार्ने प्वाल नजिक पुग्थ्यौं र त्यहाँ धुलोसँगै झरेका पैसाहरू भेला गर्थ्यौं। अचम्म लाग्छ, कहिले त्यस्तो अँध्यारो कुनामा सर्पसँग भेट भएन। एकपल्ट हामीले काशीनाथ कलवारको अन्न गोदाममुनि पसी त्यहाँ सानो प्वाल पार्यौं। माथिबाट तुरुर र कोदो झर्न थाल्यो। त्यसलाई झोलामा थापेर लगी चट्टीमा बेच्यौं हामीले।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी
एकपल्ट हामीमा चुरोट पिउने लहर चल्यो। त्यसबेला आशा चुरोटको दाम 5 पैसा थियो। चुरोट किन्ने पैसा नभएपछि चुरोटका ठुटा भेला गर्न थाल्यौं। बाँकी सबै काम छोडेर चुरोटका ठुटा भेला गर्ने र एकान्तमा गएर पिउन थाल्यौं। कसले कतिको लामो ठुटो भेट्यो भन्ने प्रतिस्पर्धा चल्दा चल्दै एक दिन एउटा साथीले भर्खर सल्काएर दुईपल्ट मात्र तानेको चुरोट हातैबाट खोसेर भाग्न लाग्दा पक्राउ खाएर मजाले पिटे खायो। त्यसपछि चुरोट अभियान हाम्रो बन्द भयो। गुच्चा नखेली नहुने, गुच्चा किन्न पैसा चाहिने, जति खेल्यो त्यति हार्थे म। गुच्चा चोर्ने बानी भने मेरो निकै पछिसम्म थियो। शनिबारका दिन बजारमा घुमी घुमी गुच्चा दोकानबाट म 20-25 वटा जति गुच्चा चोर्थेँ, तर ती गुच्चाहरू 2 दिनमै हारिसक्थेँ। त्यस बेलाको सबैभन्दा तगडा गुच्चा खेलाडीमा दीपक र तिलक नाम गरेका दुई घोष भाइहरू थिए। उनीहरूले हाम्रा समूहका सबै गुच्चा जितिदिन्थे। चोर्ने बानी बस्दै गएपछि र सफल हुँदै गएपछि ममा पनि आत्मबल बढ्दै गयो। मलाई साथीहरूले उल्काउँथे। लिलकले मेरो नाम कान्छा राखिदिएको थियो। मलाई सबैले बोलाउँदा कान्छा भन्थे। घरमा आमाले कान्छा भन्ने गरेकोबाट मेरो कान्छा नाम व्यापक बन्यो। उनीहरू मलाई फुर्क्याउँदै भन्छे, हाम्रो कान्छालाई चोर्न कसैले भेट्दैन, उसले त जस्तो ठाउँबाट पनि चोरेर ल्याउन सक्छ।
रंगी सारी हो पहनी सारी।
उस्तै उल्क्याइको भरमा एक दिन शुक्रबार राति रमाइलो घटना भयो। यो 2026 साल हिउँदको कुरा हो। शनिश्चरी झापाको उत्तरी भेगमा पहाडको नजिकै रहेको बजार हो। मेची अञ्चलकै प्रवेशद्वारका रूपमा चिनिएको शनिश्चरी त्यसबेला ताप्लेजुङ, पाँचथर र इलामको प्रमुख बजार थियो। धरानपछिको दोस्रो प्रमुख चल्तीको पहाडी बजारको रूपमा परिचित शनिश्चरीमा पाँचथरदेखिका सुन्तलाहरू बिक्रीका लागि ल्याइन्थे। प्रत्येक शुक्रबार शनिश्चरीमा सिँगै पहाड झारेको लाग्थ्यो। लिम्बू राईहरू ज्यादा जसो हुन्थे। रात रातभरि धान नाचेर बिताउँथे। एक शुक्रबार राति सुन्तला चोर्ने सल्लाह भयो। सबैले मलाई उक्ल्याए। त्यस समूहमा हरेन चक्रवर्ती, ताराचन, अब्दुल दुलारे, लिलक, विजय घोष, जितेन्द्र आदि थिए। सबैभन्दा सानो भएकाले मलाई एउटा हातमा ब्लेड दिएर भने, तैँले ढाकरको चोया काट्नु र प्वाल पारेर त्यसबाट सुन्तला झिक्दै फ्याँक्दै गर्नु। म भने जस्तै गरी बिस्तारै एउटा ढाकरको छेउमा बसेँ। ढाकरलाई एउटा भित्तामा अडेसा लगाएर दिनभरि हिँडेर आएका गलेका बिचरा ढाक्रेहरू अर्कोपट्टि बेखबर निदाइरहेका थिए। मैले बिस्तारै ढाकरको आफूपट्टिको भागको चोया काट्न थालेँ। हात छिर्न सक्ने प्वाल भने भएपछि एक एकवटा गरी सुन्तला झिक्दै फ्याँक्दै गर्न थालेँ। उनीहरू त्यसलाई टिप्दै झोलामा हाल्दै गर्दै थिए, अलिक टाढा बसेर।
गुलाबी गुलाबी
एकाएक खन्द्र्याङ्ग गरेको आवाज आयो। ढाकरमाथि घोप्ट्याएर राखेको हलुङ्गेको थाल ढाकर खोक्रिएपछि तल खसेर बजेको रहेछ। आएको हो भन्दै निदाएका ढाकरेहरू बिउजे। म खुर्र कुदेर गएर सन्तलाल गट्टानीको गोलाको टाँडमुनि पसेँ। अलिक पर सुन्तला थापिरहेका साथीहरू अत्तालिएर भागे। भाग्दाखेरि दुलारी हरिजनको एउटा खुट्टो अलिक पर भर्खरै आइपुगेर चम्का गाडेर भात पकाउँदै गरेको भाँडोमा परेछ। आत्तिएर रुँदै भाग्दा केही पर पुगेपछि भाँडो उसको खुट्टोबाट खुस्केर खस्यो। एकाएक बजारमा हो हल्ला भयो। धान नाचिरहेका, सुतिरहेका, पेटीहरूमा बसिरहेका मानिसहरूले हातमा खुकुरी बोकेर हाम्रा साथीहरूलाई खोज्न थाले। केही क्षण हो हल्लापछि बजार पुनः शान्त भयो। म डरले थरथर काम्दै लुसुक्क टाँडमुनिबाट निस्केर घरमा पुगेँ। बजारमा त्यत्रो हो हल्ला भएको र म नभएकोले आमा बुबा छटपटाइरहनु भएको रहेछ। म पुग्न साथ बुबाले मलाई पाता फर्काएर माया नगरी पिट्न लाग्नुभयो। त्यो दिन आमाले पनि मेरो पक्ष लिनु भएन। पिताजीको त्यो निर्मम पिटाइ खाएपछि भोलिपल्टदेखि मेरो बाहिर फेर हिँड्ने र चोर्ने काम बन्द भयो। तर सिनेमा त जसरी पनि हेर्नै पर्ने हुन्थ्यो। आफू सानो भएकाले टिकट काट्न नसक्ने हुँदा टिकट काट्न सक्ने साथीको लागि समेत आफूले पैसाको व्यवस्था गर्नुपर्दा प्रत्येक हप्ता अरूलाई 25 पैसाको र मलाई 50 पैसाको खाँचो पर्थ्यो। एक दिन मसँग 25 पैसा मात्र थियो। साथीहरूले टिकट काटिदिएनन्। भिडमा छिर्दै म हात छिराउने प्वाल नजिकै पुगेँ। खुट्टाको बुढी औँलाले मात्र जमिन टेकेर बल्ल बल्ल हात प्वालबाट छिराएँ। तर पैसा टिकट बेच्नेका हातमा नपर्दै खुस्केर भित्रैतिर झर्यो। पैसा झर्नासाथ म यति साह्रो पीडित भएँ कि सिनेमा हेर्न नपाइने भन्ने सोच्नासाथ असह्य भएर रुन थालेँ। सबै मानिसहरू हलभित्र पसिसके। टिकट बिक्री बन्द भयो। भित्र फिल्म सुरु भयो। यता बाहिर मेरो रुवाई झन्झन तेज हुँदै गइरहेको थियो। मेरो त्यो रुवाईलाई खप्न नसकेरै होला टिकट बिक्री गर्ने लोकनाथ घिमिरे बाहिर आउनुभयो र मलाई कानमा समातेर लगी चौथो श्रेणीमा छिराइदिनु भयो। भित्र पस्नासाथ म चुपचाप लागेँ। त्यसबेला दो दुश्मन भन्ने फिल्म लागेको थियो।
ए जी बाली है बाली है मोरी मरिया रे,
एउटा हप्ता मसँग कसै गर्दा पनि 50 पैसाको व्यवस्था हुन सकेन। फिल्म हलभित्र सबै साथीहरू पसिसकेका थिए। म मात्र बाहिर निल्ल परेर बसिरहेको थिएँ। केही गर्दा पनि भित्र पस्ने मौका मिलेन। कहिलेकाहीँ त गेट किलाई झुक्क्याएर पनि पसिन्थ्यो, तर त्यो दिन त त्यो पनि सम्भव भएन। अन्त्यमा कुनै उपाय नलागेपछि म सिनेमा हलको दक्षिणपट्टि गएँ। सिनेमा हल पूर्व पश्चिम लम्बाइको थियो। दक्षिणपट्टि कहिले नखुल्ने खालका आपतकालीन ढोकाहरू थिए। ती ढोकाका चेपबाट भित्रको पर्दा अलिअलि देखिन्थ्यो। एउटा आँखालाई हातले छोपेर अर्को आँखा ढोकाको चेपमा राखेर हेर्दा भित्र पर्दामा कसैको नाक मात्र, कुनै बेला खुट्टा मात्र, कहिले घरको एउटा झ्याल मात्र आदि देखिन्थ्यो। बोलेको संवाद त झन् केही पनि बुझिँदैनथ्यो। त्यही भए पनि म बडो दत्तचित्त भएर अघि कति बेलादेखि हेरिरहेको थिएँ।
गुलाबी गुलाब
हलको त्यो ठाउँ भनेको विश्राम हुँदा दर्शकहरूले पिसाब हेर्ने ठाउँ थियो। वरिपरि घारी र दुर्गन्ध बाहेक त्यहाँ केही थिएन। ठाउँ ठाउँमा मानिसहरूले दिशा गरेको फोहोर पनि थियो, तर मलाई त्यसको कुनै परवाह थिएन। निकै बेरपछि भित्र कसैले खोक्दै गरेको र खकारेको सुने, तर एकाएक मेरो आँखामा ल्याप्प केही लागेपछि मात्र थाहा भयो त्यो खोक्ने मान्छेले त प्वालबाट मेरै आँखामा पो थुकेछ। आँखाभरि फ्यात्तै खकार लाग्यो र त्यो आँसु जस्तो भएर गालाबाट बग्न थाल्यो। हतार हतार अर्को हात आँखाबाट हटाएर हेर्न खोजे। ला, अर्को आँखा त पट्ट बन्द भइसकेछ। केही देख्न नसक्ने र तिरमिराउने मात्र। धेरै बेर आँखालाई जबरजस्ती थिचेर थुर्यो भने नराम्रो असर पर्दो रहेछ भन्ने थाहा पाएँ, तर थाहा पाएर के गर्नु, दुवै आँखा काम नदिने भइहाले। छामछाम छुमछुम गर्दै उज्यालोतिर जान हिँडे। दुई पाइला पनि टेक्न नपाउँदै कुनै गिलो चिजमा म चिप्लिएँ। हात पनि गिलै पदार्थमा पुगेर टेकियो। गनायो, साह्रै दुर्गन्धित। छि, गुमा पो हात टेकिएछ। मनै जिरिङ्ग भएर आयो घिनले। मुखभरि खकार, हात र खुट्टाभरि गुहु, आँखा देखिँदैनन्। नर्ककुण्ड भनेको त्यही होला जस्तो लाग्छ मलाई। अचेल पनि सम्झँदा। बिस्तारै उज्यालोमा आएँ। अलिक क्षणपछि थिचिएको आँखाले केही देख्न थाल्यो। नजिकैको इनारमा गएँ। एउटा बाल्टी त्यही रहेछ। वरिपरि हेरेँ, मानिस कोही थिएनन्। हतार हतार बाल्टीको डोरी समातेर पानी झिकेँ र हातखुट्टा र मुख धोएँ। लगातार 2-3 बाल्टी पानीले हातमुख धोइसकी अलि पर ओझेलमा मात्र के पुगेथी, एउटी आइमाई पानी भर्न भनेर आइन्। बाल्टीको डोरीभरि गु नै गु देखेर कराउन थालिन्। अरू पनि 3-4 जना मानिस भेला भए। म एकान्तमा उभिएर हाँसेँ र घरतिर लागेँ। भोलिपल्ट दिनभरि लगाएर मानिसहरूले इनार सफा गरे। त्यो दिनदेखि सिनेमाप्रतिको मेरो आसक्ति नै घटेर गयो। मलाई सिनेमा हेर्ने रुचि नै घट्दै गयो।
मारे नजरिया सांवरी।
सातपत्रेमा सरेपछि आमा बुबाले त्यो डाँडो जग्गालाई खेत बनाउन ठूलो परिश्रम गर्नुभयो। वर्षमा एकपल्ट तोरी मात्र छर्ने गरेको त्यो डाँडो जग्गालाई बिराएर खेत बनाउन रात दिन उहाँहरूको मेहनत गर्नुभयो। पहाडमा पनि धान फल्ने खेत नपाएर बसाइ हिँड्नु परेको, मधेसमा पनि डाँडो जग्गा फेला परेकाले उहाँहरूमा ठूलो पीडा थियो। एउटा ठूला ठूला होली थिए। एउटा होली मामाहरूले फाड्नुभयो, एउटा होली आमा बुबाहरूले फाड्नुभयो। धेरै वर्षपछिसम्म पनि जंगलका रूपमा रहेको त्यस ठाउँलाई छिर्न नसक्ने आपट्टे झाडी भएकाले सातपत्रे भन्ने गरेको रहेछ। शनिश्चरी बजार र छेउछाउमा मरेका मानिसहरूलाई त्यहीँ लगेर गाड्ने चलन रहेछ। एक प्रकारले त्यो चिहानघारी नै रहेछ। त्यही भएर पनि त्यस ठाउँमा अरू मानिसहरूले बस्ने मन नगरेका रहेछन्। पछिसम्म पनि त्यहाँ जोतखन गर्दा मान्छेका टाउका, हातखुट्टा र करङका हड्डीहरू भेटिन्थे। कतिपय त्यस्ता हड्डीहरूलाई आलीमा पुर्ने गरिन्थ्यो। त्यहाँ एक वर्ष खेती गरेपछि जग्गाधनी देवेन्द्रलाल कर्णले जग्गा बेच्ने कुरा गरे। हामीले किन्ने पहिलो प्राथमिकता हामीलाई, हामीले नकिने अरूलाई नै बेच्ने, तर बेच्न चाहिँ बेच्ने निदो गरेको कुरा उनले सुनाए। जग्गाको मोल बिघा प्रति 1500 तोकियो। आफूले कमाए जति जग्गा किन्न बुबाले 3750 रुपियाँ निकाल्नुपर्ने भयो। त्यत्रो पैसा निस्कने कुनै उपाय थिएन। पहाडबाट पाउनुपर्ने 1000 रुपियाँ आयो। त्यो वर्षको बाली बेचबिखन गर्दा 1000 जम्मा भयो, तर अरू पैसा निस्कने ठाउँ भएन। पिताजीले अरू 1000 रुपियाँ ऋण काटी 3000 रुपियाँ जम्मा गर्न सक्नुभयो। आफ्नो रकमभरिको मात्र जग्गा किन्नुपर्ने हुँदा आफूले कमाइ ल्याएको मध्ये 10 कट्ठा जग्गा छोड्नुपर्ने भयो। साइला काकाले 1 बिघा 5 कट्ठा र बाँकी जग्गा मामाहरूले किन्ने हुनुभयो। आफ्नै पैसाभरिको मात्र जग्गा किन्नुपर्ने भएपछि बुबाले जेठा मामालाई भन्नुभयो, पैसा 3000 मात्र जम्मा हुन सक्यो, 2 बिघा मात्र लिने भए, तर त्यस 2 बिघाभित्र त्यो 10 कट्ठा सिम पनि पारेर कित्ताकाट गरिदिनु, त्यति खाल भयो भने दुःख सुख भात खान पुग्छ। त्यही सल्लाह अनुसार जग्गा किनबेच भयो। सबैका नाममा धनी पूर्जा आयो। हाम्रो घरमा खुसीको सीमा रहेन। आँखाभरि आँसु पारेर बुबाले भन्नुभयो, कमलीकी आमा हेर, 50 रुपियाँ गोजीमा हालेर 3 वर्ष अघि बसाइ हिँडेका हामी आज हामीसँग मधेसमा आफ्नै 2 बिघा जग्गा भयो। त्यसमा 10 कट्ठा खालखेत छ, खान पुग्ने धान फल्छ, तर यसमा सबै जस तँलाई नै छ। तैँले ढिपी नलिएको भए हामी फर्केर पहाडै पुगिसक्ने थियौँ। बुबाको शरीर कमजोर भए पनि उहाँलाई काम गर्ने ठूलो जागर र रहर थियो। टुक्रुक्क बसी बसी खन्नुहुन्थ्यो, झार जिलाउनुहुन्थ्यो, हँसियाले घाँस काट्नुहुन्थ्यो, सब काम गर्नुहुन्थ्यो। उहाँमा विचित्रता थियो। खानेकुराको परिकार बनाउने कला थियो, वैदाङ्गी गर्नुहुन्थ्यो, घरेलु औषधि बनाउनुहुन्थ्यो, ज्योतिष विद्या जान्नुहुन्थ्यो, धामी भएर झारफुक गर्नुहुन्थ्यो। गणितको राम्रो अनुभवी हुनाले शिक्षण कार्य पनि गर्नुहुन्थ्यो। बहुमुखी प्रतिभा थियो उहाँमा। प्रखर तर्कशक्ति र सुरो स्वभावले गर्दा शरीरले नसके पनि बोलेकै भरमा गाउँ समाजमा आफूलाई उभ्याउनु भएको थियो। उहाँलाई कसैले लङ्गडा बाजे भन्थे, कसैले ज्योतिषी बाजे भन्थे, कसैले ज्योतिषी जेठो भन्थे। उहाँका परिचयका अनेक नामहरू थिए। जग्गा किनेको 2 वर्षसम्म निर्धक्कसँगले हामीले त्यो 10 कट्ठा होलीसहित 2 बिघा जग्गा भोग गर्दै गयौँ। 2 वर्ष बितिसकेपछि जेठा मामाले जग्गा छुट्याउन अमिन ल्याउनु भयो। अमिनले आएर जग्गा छुट्याउँदाखेरि हाम्रो भागमा त डाँडो मात्र 2 बिघा पर्यो। त्यो खालखेत सबै मामाहरूकापट्टि पर्यो। कित्ताकाट गर्दा जेठा मामाले बुबालाई धोका दिनुभएछ। चुपचाप खालखेत पनि आफ्नैतिर पर्ने गरी कटाउनु भएछ। त्यो षड्यन्त्रको भण्डाफोर भएपछि आमा बुबाका अनुहारमा बलेको सन्तुष्टिको बत्ती झ्याप्पै निभ्यो।
रे मोहे मारे नजरिया सांवरिया।
मामाले भन्नुभयो, जे भयो भयो, अब आफ्ना किताबमा परेको जग्गा आफूले भोगचलन गर्नुपर्छ, बिनाजुले त्यो जग्गा छोडिदिनु। बुबाले भन्नुभयो, मैले उति बेलै खाल चाहिँ मेरो भागमा पारिदिनु, साह्रै दुःखले फाँडेको छु, बुढालाई भात खुवाउन त्यसबाट भर्थेक हुन्छ भनेको थिएँ, किन यस्तो गरिस् जेठा? मामाले भन्नुभयो, उति बेला त्यो कुरा भए पनि कित्ताकाट गर्न अप्ठ्यारो भएकाले सिधा सिधा काट्दा यस्तो भएछ, अब जे हुनु भइसक्यो सुधार हुँदैन, आफ्नो जग्गा भोगौँ, कुरा सकियो। जेठा मामाको कुराले आमा बुबाहरू पहाडबाट खसे जत्तिकै हुनुभयो। हाम्रो घरको खुसी कता गयो कता, अब त आमा बुबाको पनि झगडा हुन थाल्यो।
सारी गुलाबी चुनरिया रे मोहे मारे नजरिया सांवरिया।
भोगेको जग्गा कसै गरी पनि नछोड्ने अड्डी आमा बुबाले लिनुभयो। अझै 2 वर्षसम्म हामीले त्यो जग्गा छोडेनौँ। त्यस जग्गाको न्युमा मामाहरूसँग रात दिन झगडा हुन थाल्यो। त्यति नजिकमा बसेर पनि मावलसँगको आउजाउ बन्द भयो। हजुरबा हजुरआमा मामाहरू अविवाहित कान्छी सानीमा लगायत सबैसँग बोलचाल बन्द भयो। दसैँमा टीका लगाउन पनि हामी कोही गएनौँ। त्यस वर्ष 2029 साल तिहारमा आमा नराम्रो गरी रुनुभयो। उति टाढा पल्लो पहाडदेखि माइतीको आड भरोसा पाइएला भनेर अपाङ्ग पति र नाबालक छोराछोरी लिएर हाम फालेर झरेकी आज माइतीले नै त्यसो गरेपछि मन लुकाउने कतै ठाउँ थिएन। अझ त्यसमाथि बेला बेला बुबाले हान्ने गरेका छड्के बाणहरूले उहाँलाई साह्रै नै घोच्थ्यो। दसैँमा त टीका लगाइएन नै, तर तिहारमा पनि आफ्नो हात खाली हुनेपछि आमा निकै नराम्रो गरी रुनुभयो।
आमा रोएको देखेर बुबाले भन्नुभयो, त चित्त नदुखा, त्यस्ता भाइहरूलाई माइती मान्नुभन्दा बरु दुईटा मदिसेलाई टीको लगाइदिए। माइती भन्ने चिज आफ्नो मनले मान्ने हो, रगतकै नाता भएर पनि खै के माइती भएर तिनीहरू। त टीकाको सामग्री ठिक पार, तेरा दुईटा भाइहरू लिएर म आउँछु भनेर उहाँ बजारतिर लाग्नुभयो। आमाले पनि पत्यारे होला, सयपत्री फूलका माला गाँस्नुभयो, टीकाको सामग्री जुटाउनुभयो। नभन्दै 1-1.5 घण्टापछि बुबाले दुईजना बिहारीलाई अघि लगाएर लिएर आउनुभयो। ती दुईजनामा एक मगरू साउ चिया पसले र अर्कोजना विशु पानवाला थिए। दुवैजनालाई आमाले अत्यन्त स्वागत गरी भाइटीका लगाइदिनु भयो। उनीहरूले आमाको खुट्टा ढोगेर उपहार दिए। आमाले भन्नुभयो, मेरा दुईजना भाइ थिए, दुवै मरे। आजदेखि तिमीहरू मेरो जन्म जन्मान्तरका भाइ भयो। त्यसपछि उहाँ फेरि रुनुभयो। ती दुवैजना मामाहरूले आमालाई सम्झाए। उनीहरूले रोटी फलफूल आदि खाएर धोती र कुर्तामाथि ढाकाटोपी ढल्काउँदै गए। कति वर्षपछि उनीहरूले पनि यो विदेशमा एउटी दिदी पाएको भावना गम्भीर भएर व्यक्त गरे। सारा नातागोता आफन्तहरूसम्म त्यो खबर फैलियो। मामाहरूलाई कसैले राम्रो भनेनन्। धनको अनुहार रातो हुन्छ बिनाजु भन्दै जेठा मामा बाजिरहनुहुन्थ्यो। धनका लागि आफ्नो सामान्य नैतिकता समेत त्यागिसकेका मामाहरूलाई कुनै आफन्तहरूले सम्झाउन सकेनन्। चन्द्रप्रकाश ढकाल, हरिविलास वन, विष्णुप्रसाद ढकाल, फत्तेबहादुर बुढाथोकी आदि कसैले सम्झाउँदा पनि उहाँ मान्नु भएन। 3 वर्षपछि उहाँले अरू 1200 रुपियाँ थप्ने भए पास गरिदिने शर्त राख्नुभयो। घरमा आमा बुवाको सल्लाह भयो, पास गरिदिन्छ भने पैसा दिउँ। त्यतिमा राल काडिहाले। सदाको यो रडाको किन राख्ने भनी पैसा जम्मा गर्न लाग्नुभयो। 1200 रुपियाँ निकाल्नु सजिलो थिएन। आमाको 1.5 तोला सुन बचेको रहेछ। त्यसलाई 225 रुपियाँमा मुरलीधर गट्टानी कहाँ बेचियो। त्यहाँ पुडी गाई थियो, त्यसलाई 700मा बेचियो। अरू केही चाँदीका गरगहना र सरसापट्टि गरेर पैसा बुझाउन जाँदा कान्छा मामा बुरुको उफ्रे। कान्छा मामाले हक दाबी गरी जग्गा पास नगरिदिने भए। घरमा भएको दुध खाने गाई, आमाका नाक कानका गहना सबै बेचेर नाश गरिसकेपछि जग्गा नदिने भए। घरमा अर्को रुवाबासी र रडाको मचियो। फेरि आमा बुवाको झगडा बढ्यो। त्यो सबै थोक बेचेर जम्मा भएको पैसा त्यत्तिकै मासिएर सकियो। त्यसपछि आमाको शरीरमा गहना कैयौँ वर्षसम्म पर्न सकेन। तर त्यो पुडी गाई भने बेचेको 2 महिनापछि आफै कहाँबाट फर्केर आयो। खोज्ने मान्छे आएनन् र पछिसम्म हामीले त्यसको दुध खायौँ।
कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन गर्यौं कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो। यो उपन्यास उहाँको आफ्नो आत्मकथाको रूपमा भर्खरै बजारमा आएको हो। आजको दोस्रो श्रृंखलामा उपन्यासकारले आफ्नो बाल्यकालका संस्मरण अन्तर्गत आफ्नो परिवारले पाएका दुःखहरूको चर्चा गर्नुभएको छ। बाल्यकालमा संगतका कारण आफूले गरेका गल्तीहरू, सिनेमा हेर्ने मोहले भोग्नु परेको शास्ति अनि दुःख पाएको अवस्थामा पनि आफूलाई प्यारो गर्ने केही परिवार र आफ्ना केही साथीहरूबारे आजको वाचनमा प्रस्तुत भयो। मावलीले आफ्नो परिवारमाथि विश्वासघात गरेपछि बेहोर्नु परेको व्यवहारको चर्चासँगै आजको वाचनले विश्राम लिएको छ। बाँकी प्रसंग अर्को साता अगाडि बढ्छ। हवस् त, श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटोबारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धारावासीको आधा बाटोको तेस्रो श्रृंखला लिएर आउनेछौ। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हामी विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा सुनाउँछौ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालेकीसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाउँ। शुभरात्रि।